प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारले विकास र सुशासनमा उल्लेखनीय प्रगति गरेको दावी गर्दा आफ्नै कार्यालयको प्रतिवेदनले त्यसको खण्डन गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले सार्वजनिक गरेको चालु आर्थिक वर्षको पुससम्मको अर्धवार्षिक प्रगति विवरण अनुसार अधिकांश मन्त्रालयले वार्षिक लक्ष्यको आधा पनि पूरा गर्न सकेका छैनन्। 6 महिनामा कुल लक्ष्यको केवल 32.05% काम मात्र सम्पन्न भएको छ, जसमा क्रियाकलापतर्फ 17.2 र माइलस्टोनतर्फ 46.9% प्रगति देखिएको छ। प्रधानमन्त्री कार्यालय सहित 12वटा मन्त्रालयले 35% भन्दा कम काम गरेका छन् भने प्रधानमन्त्री कार्यालयले जम्मा 28.5% लक्ष्य मात्रै पूरा गरेको छ। कमजोर प्रदर्शन गर्दै प्रधानमन्त्री कार्यालयले 23वटा क्रियाकलाप मध्ये केवल 3वटा मात्र पूरा गरेको छ। कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयले मात्र 100% काम पूरा गरेको छ भने अन्य मन्त्रालयको प्रगति 35देखि 80% सम्म मात्र देखिएको छ। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा सरकारी कार्ययोजनाको कार्यान्वयन निराशाजनक देखिएको छ। 1010वटा क्रियाकलाप मध्ये 4.3% मात्र सम्पन्न भएका छन्, जुन गत वर्षको यही अवधिको 8.5% र अघिल्लो वर्षको 11.2% भन्दा निकै कम हो। पुस मसान्तसम्म 157 क्रियाकलाप सम्पन्न गर्ने लक्ष्य राखिएकोमा केवल 27वटा मात्र पूरा भएका छन्। बाँकी 79.6% क्रियाकलाप चालु अवस्थामा छन् भने 3.2% क्रियाकलाप सुरु नै भएका छैनन्। क्षेत्रगत रूपमा हेर्दा आर्थिक पूर्वाधार, शासकीय सुधार र सामाजिक क्षेत्रका क्रियाकलापको कार्यान्वयन अत्यन्तै सुस्त देखिएको छ। यसैगरी 651वटा माइलस्टोन मध्ये 46.9% मात्र पूरा भएका छन्, जसले समग्र योजना कार्यान्वयनमा गम्भीर चुनौती रहेको देखाएको छ। सरकारको वार्षिक कार्ययोजना अन्तर्गत तोकिएका माइलस्टोनहरूमा 9वटा मन्त्रालय तथा कार्यालयले निराशाजनक प्रदर्शन गरेका छन्। यी कार्यालयहरूले न्यूनतम 35% लक्ष्य हासिल गर्न समेत असफल भएका छन्। प्रधानमन्त्री कार्यालय मातहतको राष्ट्रिय सतर्कता केन्द्र सबैभन्दा कमजोर देखिएको छ, जसको प्रगति 0%मा सीमित छ। यस्तै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले 15.8% र महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले 21.4% मात्र काम सम्पन्न गरेका छन्। श्रम, सञ्चार, युवा तथा खेलकुद, सहरी विकास मन्त्रालय लगायत सार्वजनिक खरिद अनुगमन कार्यालय र लगानी बोर्डले पनि 35%को न्यूनतम लक्ष्य हासिल गर्न सकेनन्। यी निकायहरूको कार्य सम्पादनमा देखिएको कमजोरीले सरकारको समग्र कार्ययोजनाको प्रभावकारितामाथि नै चिन्ता उत्पन्न गरेको छ।